2076 साल फागुन 14 गते बुधबारका दिन हामीले नियमित वार्षिक रूपमा गर्दै आएको कुल देवता पूजा सम्पन्न गर्दैछौँ। हाम्रा विभिन्न कार्यक्रमहरूमध्ये हामीले हरेक वर्ष ज्येष्ठ हाम्रा कुल सदस्यहरूलाई हामीले सम्मान गर्दै आएका छौँ। त्यसमध्ये आजभन्दा अगाडि हामीले ज्येष्ठ सदस्यहरू, हाम्रा कुलका ज्येष्ठ सदस्यहरू भन्नाले हामीले 75 वर्षको एउटा सीमा राखेका छौँ। 75 वर्षभन्दा माथि उमेर कट्नुभएका हाम्रा ज्येष्ठ सदस्य, ज्येष्ठ बन्धुहरूलाई हामीले दोसल्ला ओढाएर सम्मानको कार्यक्रम गरेका छौँ र गर्दै पनि आएका थियौँ। योभन्दा अगाडि पनि हामीले गऱ्यौँ। यस वर्ष हाम्रा दुईजना वरिष्ठ ज्येष्ठ सदस्य, मेरा आदरणीय दाजु तथा भाउजू हरिप्रसाद वाग्ले तथा नानीमैया वाग्ले, उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। त्यसको लागि सम्मान स्वरूप हामीले दोसल्ला र टिका लगाइदिने कार्यक्रम छ। दोसल्ला टिका लगाइदिनुको लागि
दाजुलाई
हाम्रो ज्येष्ठ सदस्य बलभद्र गुरु, पण्डित बलभद्र गुरुलाई म अनुरोध गर्दछु।
अलिकति मुखमा लगाइदिनु न अबिर पनि।
टिका टिका अबिर
भइसक्यो उहाँलाई त पहिला भइसक्यो, भइसक्यो कि उहाँलाई योभन्दा अगाडि नै भइसक्यो।
मलाई भइसक्यो छ, भइसक्यो।
यो बेला चाहिँ हजुरहरू पुग्नु भएको।
निरोगी भएर 105 वर्ष छ, यस्तै सेवा गर्नु सकियोस्।
धेरै वर्ष
105 वर्ष होइन, निरोगी भएर हुन्छ, निरोगी भएर
बिताउन गाह्रो भइरहेको छ। अब चाहिँ 105 वर्ष भन्दाखेरि त
निरोगी भएर गर्नु पाइयोस्।
झन् दुःखको भारी मात्रै हुन्छ भन्नु।
टिका छैन, टिका टिका लगाइदिनु, मैले फुल लगाइदिएँ।
टिकालाई ल
माथि नगरौँ।
ल नानी, रोग व्याधि नाश होस्, नलागोस्, सुख शान्ति होस्।
ताली लगाइदिनु सबैले, ताली ताली।
यस्तो उन्नति गर्नु पाइयोस्।
फोटो सोटो लिने भए लिउँ है।
ल लिउँ है, ल ल ल ल ल, उहाँको नजिकमा बस्नु, हामी यसरी ल ल लिउँ, ल ल फोटो ल ल यसरी
ल फोटो लिने यसो।
अलिकति उता सर्दिनु न, उता सर, सबै फोटो खिच्नलाई के भएर भइहाल्छ।
किन बस्नु बस्नु, किन बस्नु बस्नु यहाँ बस्नु,
एकैछिन बस्नु न हजुर, अलि
होइन,
यहीँ ठिक छ, बस्नु बस्नु त्यहाँ हो,
एकैछिन बस्नुहोस् हजुर, बस्नु न बस्नु, तपाईँहरू एकछिन बस्नुहोस् त।
यता जोडिदिनु जोडिदिनु कुर्ती।
साथै हाम्रो यो सम्मान कार्यक्रममा छोटो आफ्नो विचार राखिदिनु हुन हाम्रा आदरणीय गुरु पण्डित बलभद्रज्यूलाई दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
ल नानी।
साथै उहाँको मन्तव्यको साथै हाम्रो कार्यक्रम समापन हुन्छ।
यता नि कान्छी,
सबै बन्धुहरू प्रसाद लिनको लागि चाहिँ हाम्रो घरमै व्यवस्था भएको हुनाले सबैजना गएर प्रसाद लिएर आफ्नो गन्तव्यतिर लाग्नु होला।
कान्छी यता आएर खिच्न,
सबैलाई नमस्कार।
आमाको आँगुली गरेर आमा।
आदरणीय बन्धुहरू, यहाँ हामी ग्रामीण धर्मपानीबाट यहाँ आएर चितवनमा बसोबास गऱ्यौँ र बन्धुवर्ग सबै एक ठाउँमा भेला हुने कार्यक्रम होस् भन्ने चाहिँ हाम्रो यहाँ जिवाहरू जस्तै रघुनाथ वाग्ले अनि उहाँको दाइ श्रीकृष्ण वाग्ले र हाम्रो चाहिँ दिननाथ वाग्ले, हाम्रा बुवाहरू, हाम्रा पुर्खाहरू, उहाँहरूले चाहिँ त्यो अनुरोध गर्नुभएको हुनाले र चितवन आएर सर्वप्रथम निवास गरेको ठाउँ यही भएको हुनाले यही बसौँ भनेर उहाँहरूले जग्गा पनि दिनुभयो र चाहिँ हामीले चाहिँ त्यसबाट फेरि केही उठाएर पनि मन्दिर बनायौँ र यतिको चाहिँ मन्दिर बनेको छ। हाम्रा भावी सन्तानहरूले यसलाई उत्तरोत्तर प्रगति गर्दै जाउन् र यस्तै हाम्रो प्रदीप चाहिँ वाग्लेले यो बनाइदिए, उनको आफ्नो व्यक्तिगत तर्फबाट यो अत्यन्त सराहनीय कुरा छ। र यस्तै भाइ बन्धुहरू सबै भेटघाट भएर हाम्रो कुलको संरक्षण सम्वर्धन गर्दै गर्दै जाऊँ, कुलदेवता पूजा गर्दै जाऊँ र अविरल भएर हाम्रो सञ्चालन होस् र हाम्रा वंश बन्धुहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै यो आजको चाहिँ कार्यक्रम यही विसर्जन गरौँ।
ओम पूर्णोध पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आदिबराह कुलदेवताको, कुलकालिकाको, ज्येष्ठ नागरिकको, सम्पूर्ण बन्धुवर्गको, सामो सदाशिवजीको, कुलदेवीको। ओम हर हर हर।
ल।
भयो कहाँ?
ल अब आफ्नो आफ्नो।